नसक्ने, इजलासै बस्न नसक्ने परिस्थिति देख्नु चाहिँ दुःखद कुरा हो जस्तो मलाई लाग्छ। अहिले अब भइराखेको जुन विवाद छ, इजलास गठन गर्ने बेलामा गोला प्रथाद्वारा गर्ने कि अथवा चाहिँ छानेर पिक एन्ड चुज गर्ने भन्ने विषयमा, अथवा वरिष्ठतादेखि लिएर वरिष्ठता क्रमबाट लहरै लिएर गर्ने भन्ने कुराहरू छन्। अब यो के गर्ने हो भन्ने कुरा यकिन नहुन्जेलसम्म विवाद चलिरहन्छ जस्तो मलाई लाग्छ। यो विवादको परिस्थिति निर्माण हुनु हुँदैन। म यसमा चाहिँ नि यो गम्भीर परिस्थिति निर्माण भयो, संवैधानिक विषयमा खासमा सरकारले के सोचेको छ, हामीले फ्रेम नदिउन्जेलसम्म सधैँभरि यो वाद विवाद भइरहने, संवैधानिक विषयमा यस्तै गरी इजलासै बस्न नसक्ने, संवैधानिक विषय भनेको त नेपालको चाहिँ अब भनौँ न कार्य सम्पादन, सरकारका कार्य सम्पादनका विषयहरू होलान्, संविधान मिचिएका विषयहरू होलान्, त्यो त तुरन्त सल्भ गर्नुपर्ने, त्यो त तुरन्त इजलास बसेर त्यसको बारेमा के हो निर्णय भनेर गर्नुपर्ने होला। तर हाम्रो चाहिँ यो इजलासै बस्न नसकेको परिस्थिति दुःखद हो। यो परिस्थितिलाई कम गर्नको लागि चाहिँ मेरो विचारले अब न्याय प्रशासन ऐनमा हुन्छ कि अथवा चाहिँ सर्वोच्च अदालत ऐनमा हुन्छ, केमा हुन्छ, केही न केही कन्क्रिट व्यवस्था गरिदिनु पर्यो। अब अरू सबै गोला प्रथाद्वारा भइराखेको छ, अहिले चाहिँ अब यहाँ वाद विवाद उत्पन्न भइराखेको छ। यसमा मन्त्रालयको ध्यान के छ, विचार पनि भन्नु पर्यो, किनभने यो चाहिँ संवैधानिक इजलासलाई चाहिँ अनिर्णयको बन्दी बनाउन हुँदैन। हाम्रो संविधान पनि अनिर्णयको बन्दी भइराखेको छ। यसलाई चाहिँ व्याख्या गर्ने, यसलाई परिष्कृत बनाउने काम त संवैधानिक इजलासले गर्ने हो। त्यो इजलासै बस्न नसक्ने यस्तो वाद विवाद हुने स्थिति सिर्जना भएकोमा हाम्रो चाहिँ ऐन कानुन मौन भएको कारणले पनि हो। यसमा सरकारले चाहिँ अब के समाधान लिएर आउने सोचिराखेको छ, न्याय परिषदको सदस्य पनि हुनुभएको हिसाबले हाम्रो सम्बन्धित मन्त्रालय मन्त्रीज्यूले यसमा के राय राख्नुहुन्छ, पेचिलो विषय छ, आज त यहाँले भन्नै पर्छ।
मान्य श्री प्रतीक्षा तिवारी।
मान्य सभापतिज्यू, मान्य।